नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपद तर्फको लिखित परीक्षाको अन्तिम तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि मैले आज 100वटा एकदमै महत्त्वपूर्ण र अन्तिम प्रश्नहरू लिएर आएको छु। अन्तिम त नभनौँ, भोलि सायद भोलि पनि एक दुईवटा प्रश्नहरू हालिदिनेछु। सम्भवतः हजुरहरूको तयारी अन्तिम चरणमा पुगिसकेको छ होला भन्ने आशा गर्दछु र हजुरहरूले पनि एकदमै राम्रो तीव्रताका साथ पढिरहनु भएको छ होला। कति साथीहरू गइसक्नुभयो होला एक्जाम केन्द्रतिर, के अरे परीक्षा केन्द्रतिर भने कति जाने क्रममा हुनुहुन्छ होला र कति चाहिँ जानको लागि तयारी गरिरहनु भएको छ होला। मौसम वर्षाको मौसम छ, अलिक मजाले जोगिएर बस्नु होला, जोगिएर जानु होला। परीक्षा कुनै पनि हालतमा नछुटोस्, सम्भवतः सबैजनाले परीक्षा दिनुहोस् भन्दै विशेष च्यानललाई सब्सक्राइब गर्नुभएका साथीहरूलाई विशेष धन्यवाद र च्यानललाई यहाँसम्म ल्याइ पुर्याइ सहयोग गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको प्रश्नहरू र आजको यो 100वटा क्वेसनहरू पनि विशेष हजुरहरूको लागि है। हाम्रो आजको यो 101वटा प्रश्न पनि विशेष हाम्रो च्यानल सब्सक्राइबरहरूको लागि भनेरै मैले केही ल्याएको छु। र सर्वप्रथम हजुरहरूलाई मैले यहाँ कुनै कुराहरू कन्फ्युजन रहेछ र कुनै कुराहरूको एन्सर अब त फरक नपर्ला र कुनै कुराहरू फरक परेको खण्डमा कमेन्ट गर्नुहोला, किनभने अझै पनि 2 दिन छ हामीसँग, 2-3 दिन टाइम छ, हामीले छलफल गर्न सक्छौँ भन्दै अब म प्रश्नतिर छिरेँ है। सर्वप्रथम नेपालको कुल क्षेत्रफल कति रहेको छ? यो प्रश्नमा एकदमै धेरैजना झुकेको देखियो, त्यो कारणले मैले यो प्रश्नलाई लिएर आएँ। नेपालको कुल क्षेत्रफल कति रहेको छ? यसको सही एन्सर रहेको छ 1,47,181 वर्ग किलोमिटर। 1,47,181 वर्ग किलोमिटर। यो कुरामा नझुकिनु होला कि तपाईँहरू नेपालको क्षेत्रफल चाहिँ चेन्ज भएको छ भनेर। जस्तै यहाँ हजुरलाई मैले एउटा किताब देखाउन चाहेँ। पहिलो पटक नेपालको नक्सा लिपियाधुरा, कालोपानी र लिपुलेखमा समावेश 2077 साल जेठ 7 गते गरेको यो पनि एउटा एन्सरै भयो। तर यहाँ के भनेको छ भन्दाखेरि जस्तै नेपालको त्यो लिपियाधुरा र लिपुलेख थपेपछि नेपालको क्षेत्रफल कति हुन्छ भन्दा 1,47,516 वर्ग किलोमिटर हुन्छ। धेरैजनाले यो भन्नुभएको छ नेपालको क्षेत्रफल, तर वास्तवमा नेपालको क्षेत्रफल त्यो होइन। आधिकारिक क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर नै हो। तपाईँको हाम्रो भूभाग चाहिँ थपिएको हो, तर अझै पनि हाम्रो मान्यता जस्तै अब क्षेत्रफल मान्यता हुनुको लागि त विभिन्न देशहरूले हुन्छ नि, अब अन्तर्राष्ट्रिय तपाईँको सम्बन्ध भएको उयोहरूले सबै कुराले मान्यता हुनुपर्छ र सरकारबाट पनि मान्यता हुनुपर्छ पर्दछ त्यो क्षेत्रफलको। त्यो कारणले चाहिँ के अरे लिपियाधुरा लिपुलेख थपेपछि 355 वर्ग किलोमिटर थपेर 1,47,516 वर्ग किलोमिटर भयो होइन। तर नापी विभागले चाहिँ नेपालको कुल क्षेत्रफल 1,48,006.67 वर्ग किलोमिटर राख्ने नेपाल सरकारसँग प्रस्ताव राखेको भनेर एउटा यो छ होइन। यो भएपछि तपाईँको के छ भने अहिलेसम्म हाम्रो यो पारित भएको छैन है। यो तपाईँको 1,47,181 वर्ग किलोमिटर नै छ नेपालको क्षेत्रफल है। यो कुरामा धेरैजना झुक्किनु भएको छ। यदि तपाईँलाई 1,47,181 वर्ग किलोमिटर अप्सनमा आएन र यो आयो भने हजुरले यही राइट लगाउनुहोस्, होइन भने तपाईँको 1,47,181 वर्ग किलोमिटर नै आउँछ। तपाईँको यो पनि र 1,47,181 वर्ग किलोमिटर त्यो पनि दुईवटा क्षेत्रफल कहिले पनि दिँदैन है लोकसेवाले, जहाँसम्म मलाई लाग्छ। किनभने एउटै क्वेसनको दुईवटा एन्सर बनाएर दियो भने विद्यार्थीहरू पनि मिसप्लेस हुन्छ, झुक्किन्छ। त्यो कारणले गर्दा त्यस्तो बनाएर चाहिँ दिँदैन, किनभने त्यो सही एन्सरलाई झुक्क्याउनु मिल्दैन। कि यो दियो भने त्यो अर्को दिँदैन, अर्को दियो भने यो दिँदैन। त्यसैले 1,47,000 वाला आएको छ भने 1,47,181मा लाउनु होइन, 1,47,516 आयो भने यसमै लाउनु। तर दुइटै आउँदैन, सम्भवतः दुइटै आउँदैन। दुइटै आयो भने पनि सकेसम्म म चाहिँ सजेसन गर्छु भने 1,47,181 वर्ग किलोमिटर नै लगाउनु भन्न चाहन्छु है। अर्को कुरो हजुरहरूलाई मैले के देखाएँ भने जस्तै गुगलमा पनि, माफ गर्नुहोला, गुगलमा पनि तपाईँले what is the total square of Nepal भनेर सर्च गर्नु भने अहिले पनि 1,47,181 स्क्वायर भनेर यही देखाउँछ है। त्यो कारणले गर्दाखेरि तपाईँको गुगलले पनि सम्भवतः हजुरहरूलाई यस्तो कन्फ्युज हुने क्वेसन हाल्दैन। मैले हजुरलाई देखाइहालेँ, गुगलमा पनि हाम्रो 1,47,181 नै छ। त्यो कारण मैले चाहिँ हजुरहरूलाई के सजेसन गर्न चाहेँ भने 1,47,181मै राइट लगाउनु होला भन्न चाहेँ है। ल, प्रश्न नम्बर 2, पूर्वमा मेचीदेखि पश्चिममा महाकाली नदीसम्मको लम्बाइ कति रहेको छ? यो मैले नेपालको लम्बाइ हजुरलाई धेरैचोटि भनेको छु, चौडाइ पनि भनिसकेको छु। 885 लम्बाइ र चौडाइ 193। प्रश्न नम्बर 3, नेपालको चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा रहेको छ? चीन र भारत दुवै देशलाई छुने जिल्ला मैले यो धेरैचोटि भनिसकेको प्रश्न है। चीनलाई छुने, भारतलाई छुने, चीनलाई मात्र छुने, भारतलाई मात्र छुने, यो जिल्लाको बारेमा एकदम कण्ठ हुनुहोस्, एउटा क्वेसन अनिवार्य फस्छ जिल्लाबाट सम्भवतः। यो दुईवटा जिल्ला रहेको छ, चीन र भारत दुवै देशलाई छुने जिल्ला दार्चुला र ताप्लेजुङ। प्रश्न नम्बर 4, बुद्ध चित्रको लागि प्रख्यात जिल्ला कुन हो? बुद्ध चित्रको लागि प्रख्यात जिल्ला अस्ति भर्खर मात्रै युट्युबमा सुन्नुभयो होला हजुरहरूले, 3 करोड बराबरको बुद्ध चित्रको उयो के अरे रुख काटियो भनेर है। त्यो भनेको बुद्ध चित्रको लागि प्रख्यात जिल्ला काभ्रे जिल्ला। मुन्दुम कुन जातिको प्रमुख धर्मग्रन्थ हो? मुन्दुम किराँत जातिको। प्रश्न नम्बर 6, बहुमूल्य काठको प्रजातिमा साल कस्तो वनमा पाइन्छ? यो तपाईँको हावापानी तथा वन जङ्गलबाटको प्रश्न हो। बहुमूल्य काठको प्रजाति साल कस्तो वनमा पाइन्छ? यसको सही एन्सर रहेको छ उष्ण सदाबहार वनमा। प्रश्न नम्बर 7, काठमाडौँ कान्तिपुर राज्यको अन्तिम मल्ल राजा को थिए? काठमाडौँ कान्तिपुर राज्यको अन्तिम मल्ल राजा को थिए? यसको सही एन्सर रहेको छ जयप्रकाश मल्ल। जयप्रकाश मल्लको बुवा रत्न मल्लले चाहिँ के अरे काठमाडौँलाई चाहिँ 3 भागमा विभाजन गरेको थिए, तर पछि पृथ्वीनारायण शाहले चाहिँ आक्रमण गरेर सबै जितेर नेपाली एकीकरणको क्रममा हो। त्यस्तो एउटा कहानी नै छ, हजुरहरूले सम्भवतः त्यो पढिसक्नु भएको होला। प्रश्न नम्बर 8, सङ्घ प्रदेश र स्थानीय निकायको साझा अधिकार सूची कति अनुसूचीमा रहेको छ? यसको रहेको अनुसूची 9, संविधानको अनुसूची 9, सङ्घको अधिकार यो के अरे उनीहरूले के गर्न पाउने के गर्न नपाउने भन्ने अधिकार हो। यो चाहिँ अनुसूची 9 मा रहेको छ संविधानको 9वटा अनुसूचीमध्ये। प्रश्न नम्बर 9, फेवातालको बिचमा अवस्थित रहेको मन्दिरको नाम के हो? फेवातालको बिचमा अवस्थित रहेको मन्दिरको नाम के हो? यसको सही एन्सर रहेको छ तालबराही। सम्झिनु होला है, म प्रश्न भन्छु हजुरले एन्सर सम्झिहाल्ने है। पवित्र बराह क्षेत्र कुन जिल्लामा रहेको छ? पवित्र बराह क्षेत्र धार्मिक स्थल कुन जिल्लामा रहेको छ? बराह क्षेत्र, रुरु क्षेत्र, हजुरलाई मैले चारवटा क्षेत्र भनेको छु नि, यो बारेमा अघिल्लो भिडियोमा पनि भनिसकेको छु। एकदम इम्पोर्टेन्ट छ है, यिनीहरू आउन सक्छ है। पोहोरको साल आएको थियो प्रसिद्ध बराह क्षेत्र भनेर, योभन्दा अघिल्लोको प्रहरी जवानमा आइसकेको प्रश्न हो। यो सुनसरी जिल्ला रहेको छ। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला अवस्थित रहेको छ? यसको सही एन्सर रहेको छ 14वटा जिल्ला भने प्रदेश नम्बर 2 मा 8वटा। यस्तो जिल्ला पनि याद गर्नुपर्छ, कुन प्रदेशमा कतिवटा जिल्ला छ। हातको औँलालाई 7वटा औँलालाई 7वटा प्रदेश बनाउने, त्यो 7वटा औँलामा एउटा एउटा नम्बर दिनु। जस्तै तपाईँको यो कान्छी औँला 1 नम्बर कोशी प्रदेश हो भने यसमा 14वटा जिल्ला छ। अब यो 2 नम्बर तपाईँको के अरे मधेस प्रदेश हो भने यसमा कतिवटा जिल्ला छ? 8वटा जिल्ला छ। यसरी सम्झिहाल्ने। यो कोशी प्रदेश भनेको कान्छी औँला कोशी प्रदेश 14वटा जिल्ला छ भने तपाईँको सबैभन्दा धेरै भएको जिल्ला पनि के अरे प्रदेश पनि कोशी प्रदेश नै हो। अब यो माई के अरे यो साइली औँला के अरे मधेस प्रदेश 8वटा जिल्ला छ। यो क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला, मैले अस्ति पनि भनेको छु। यस्तो कुराहरू एकदम ख्याल गर्नु है, परीक्षामा आउन सक्छ है। प्रश्न नम्बर 12, नेपालमा भएको सबैभन्दा सानो मूर्ति कुन हो? नेपालमा भएको सबैभन्दा सानो मूर्ति कुन हो? यसको सही एन्सर रहेको छ पाटनको सुन्दरी चोकमा रहेको विरूपाक्षको मूर्ति है। प्रश्न नम्बर 13, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? मैले भनिहालेँ प्रदेश नम्बर 2 आइसक्यो। मैले अघि प्रश्न यो प्रश्न मैले बनाएको के अरे अघि मैले हजुरलाई प्रश्न माथि प्रश्न भने तल एन्सर आइहाल्यो, यसरी आउँछ के अरे अर्को प्रश्न आइहाल्यो है। अघि मैले माथि एन्सर भनेको थिएँ, यसरी आइहाल्छ है। मधेस प्रदेशको नामाकरण कहिले भएको थियो? यो अलिक हार्ड टाइपको क्वेसन हो, यो हजुरलाई खासै इम्पोर्टेन्ट छैन। यो वाट रहेछ, ल यो नभन्नुहोस्, यो खासै इम्पोर्टेन्ट पनि छैन, यो अलिक हार्ड लेभलको क्वेसन हो, यो माथिल्लो लेभलमा आउँछ। यदि यो के अरे यो प्रदेशको नामाकरण सम्बन्धी पनि हजुरहरूलाई थाहा छ भने ठिक छ, एकदम राम्रो होइन। अब अझ होइन म चाहिँ थाहा पाउँछु, म चाहिँ पढ्छु भन्नुहुन्छ भने अझ पढेको झन् बेटर। सम्भवतः त्यो प्रश्नहरू नआउनु पनि सक्छ, अलिकति हार्ड टाइपको प्रश्न हो। होइन म पढ्छु भन्नुहुन्छ भने ठिक छ, त्यो हजुरको इच्छा है, पढेको राम्रो हुन्छ। म चाहिँ के भन्छु भने तर सम्झिनु सकिन्छ भने, नभए दिमागलाई अब धेरै प्रेसर दिने होइन, अब एकदम दिमागलाई फ्री बनाएर पढ्ने है। ल प्रश्न नम्बर 15, सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? राष्ट्रिय निकुञ्जको बारेमा मैले 1000 चोटिभन्दा बढी भनिसकेको छु हजुरहरूलाई, धेरैवटा भिडियोमा भनिसकेको छु, एकदम ख्याल गर्नु होला। राष्ट्रिय निकुञ्ज के अरे वन्यजन्तुबाट पनि एउटा क्वेसन अनिवार्य फस्छ। यसको सही एन्सर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा पहिले स्थापना भएको चितवन सम्झिने बित्तिकै सेफुकुण्ड सबैभन्दा ठुलो, रारा सबैभन्दा सानो, पर्सा वन्यजन्तु आरक्षण सबैभन्दा पछि स्थापना भएको सम्झिहाल्ने। चितवन र पर्सा सँगसँगै छ, चितवन सबैभन्दा पहिले, पर्सा सबैभन्दा अन्तिम हो, त्यसरी सम्झिहाल्ने। प्रश्न नम्बर 16, नेपालमा भएको सबैभन्दा ठुलो मन्दिर कुन हो? नेपालमा भएको सबैभन्दा ठुलो मन्दिर कुन हो? यसको सही एन्सर रहेको छ जानकी मन्दिर। नेपालमा भएको सबैभन्दा पुरानो मन्दिर कुन हो भन्ने प्रश्न आयो भने हाम्रो के अरे स्वयम्भूनाथको मन्दिर हो, त्यसरी भनिहाल्ने। प्रश्न नम्बर 17, बढी वर्षा हुने ठाउँ नेपालमा कहाँ पर्दछ? सबैभन्दा बढी वर्षा हुने ठाउँ नेपालमा कहाँ पर्दछ? यो रहेको छ लुम्ले क्षेत्र, कास्कीको लुम्ले जिल्लामा है, के अरे सरी माफ गर्नु होला, लुम्ले जिल्ला होइन कि कास्कीको लुम्लेमा है। प्रश्न नम्बर 18, नेपालमा सबैभन्दा ठुलो रङ्गशाला कुन हो र कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ दशरथ रङ्गशाला त्रिपुरेश्वर काठमाडौँमा रहेको छ। सबैभन्दा ठुलो आरक्षकको नाम के हो? आरक्षण है, यो आरक्षक होइन कि आरक्षण है, माफ गर्नुहोला। ढोरपाटन शिकार आरक्षण, यो नेपालको एकमात्र शिकार आरक्षण पनि यही हो, ढोरपाटन शिकार आरक्षण। यहाँ चाहिँ शिकार खेल्नका लागि मात्र बनाइएको भनेर। प्रश्न नम्बर 20, सबैभन्दा ठुलो निकुञ्ज कुन हो? मैले यो अघि भनेको थिएँ, प्रश्न आइहाल्यो फेरि।
यसको सही एन्सर रहेको छ सेफुसुन्डो। सबैभन्दा ठुलो सम्झिनु भने सबैभन्दा सानो सम्झिनुहोस्, रारा राष्ट्रिय निकुञ्ज होइन। यसको सेफुसुन्डो क्षेत्रफल त सम्भवतः हजुरहरूलाई आउँदैन, आयो भने पनि 35-55 भनेर सम्झिने। सेफुसुन्डो म 35-55 चोटि गएको छु, याद भइहाल्यो। प्रश्न नम्बर 21, नेपालमा भएको सबैभन्दा ठुलो मूर्तिको नाम के हो? नेपालमा भएको सबैभन्दा ठुलो मूर्तिको नाम के हो? यसको सही एन्सर रहेको छ बुढानीलकण्ठको मूर्ति। नेपालमा भएको सबैभन्दा ठुलो यो ढुङ्गाको हो है, ठुलो। नेपालमा भएको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति भन्यो भने यो बुढानीलकण्ठको के अरे बुढानीलकण्ठको मूर्ति हो, विष्णु भगवानको मूर्ति हुनुहुन्छ। प्रश्न नम्बर 22, नेपालमा रहेको सबैभन्दा लामो झरना कुन हो? यसको सही एन्सर रहेको छ पाचाल झरना कालीकोट। सबैभन्दा के अरे अर्को स्थानमा रहेको झरना कुन हो? त्यो हजुरलाई मैले पहिले नै भनिसकेको छु। सबैभन्दा ठुलो झरना कुन हो त्यो पनि मैले भनिसकेको छु। यस्तो कुराहरू एकदम ख्याल हुनुपर्छ। आज भनेको एकदम प्रिपेरेसन गर्ने तरिकाले मात्रै मैले भनिरहेको छु है हजुरहरूलाई। प्रश्न नम्बर 23, सबैभन्दा लामो नदी कुन हो? यसको सही एन्सर रहेको छ कर्णाली। प्रश्न नम्बर 24, सबैभन्दा लामो झुलुङ्गे पुलको जिल्ला कहाँ रहेको छ? यसको सही एन्सर कञ्चनपुर, महेन्द्रनगर र महाकाली नदीको पुल हो यो। अहिले चाहिँ यो प्रश्नलाई मैले एकछिन है कटा हानिराखेँ, यसको एन्सर यो चेन्ज भइसकेको छ। अहिले झुलुङ्गे पुल तपाईँको 2 नम्बर प्रदेशमा सबैभन्दा लामो झुलुङ्गे पुल बनिसकेको कारणले यो क्वेसनलाई मैले एकछिन ब्याक राखेँ। अहिले यसको एन्सर मैले हजुरलाई अन्तिममा भनेपछि मलाई। प्रश्न नम्बर 25, धेरै धान फल्ने जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ यो मोरङ है। पहिले झापा थियो, अहिले मोरङ बाखा। सबैभन्दा धेरै धान फल्ने जिल्ला मोरङ हो। धेरै गजुर भएको मन्दिर कुन हो? यसको सही एन्सर रहेको छ पाटनको श्रीकृष्ण मन्दिर। प्रश्न नम्बर 27, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही एन्सर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा हिमाल कहाँ पर्छ भन्यो भने पासाङलामु गाउँपालिका, सोलुखुम्बु जिल्लाको पासाङलामु गाउँपालिकामा है। सगरमाथा हिमाल कहाँ पर्दछ भन्यो भने सगरमाथा जिल्लाको पासाङलामु गाउँपालिका, सम्भवतः जिल्ला आउँछ हजुरहरूलाई, यो गाउँपालिकाहरू नआउन सक्छ। प्रश्न नम्बर 28, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? यसको सही एन्सर रहेको छ स्वयम्भूनाथ। मैले अघि भनेको थिएँ, आइहाल्यो क्वेसन फेरि। प्रश्न नम्बर 29, सबैभन्दा गहिरो नदी कुन हो? गण्डकी नदी, नारायणी नदी। गण्डकी नदी र नारायणी नदी एउटै हो है। यसलाई माथि के अरे। प्रश्न नम्बर 30, सगरमाथाको प्रवेशद्वार कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ सोलुखुम्बुको नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वार भनिन्छ। नेपालको प्रवेशद्वार केलाई भनिन्छ थाहा छ? म दुईवटा अप्सन दिन्छु हजुरहरूलाई, एउटा वीरगञ्ज, अर्को नेपालगञ्ज। ल भन्नुहोस् कुनलाई भनिन्छ नेपालको प्रवेशद्वार? होइन, एन्सर अर्को भन्नुहुन्छ भने त्यो पनि भन्नुहोस्। प्रश्न नम्बर 31, नेपालको सानो स्विजरल्यान्ड भनी कुन ठाउँलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ दोलखा, अथवा नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने दोलखा। प्रश्न नम्बर 32, नेपालको प्रवेशद्वार कहाँ रहेको छ? यहीँ आइहाल्यो क्वेसन हजुरहरूलाई। यसको सही एन्सर रहेको छ वीरगञ्ज। मैले अघि हजुरलाई दिएको थिएँ, अहिले अब आफैले लेखिहालेँ, ल ठिक छ, केही छैन। प्रश्न नम्बर 33, विश्वको सर्वाधिक होचो उपत्यकाको नाम के हो? यसको सही एन्सर रहेको छ अरुण उपत्यका। नेपाल के अरे विश्वको सर्वाधिक होचो हुने बित्तिकै यो नेपालको पनि होचो उपत्यका हो। नेपालको सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका, त्यो याद गर्नु होला, नभए यो अरुण उपत्यका दाङ पर्दैन, हजुरले यही याद गर्नुहोस्। विश्वको सर्वाधिक होचो उपत्यका, विश्वको भन्नुहोस् या नेपालको भन्नुहोस्, जहाँसुकैको भन्नुहोस्, अरुण उपत्यका है। शङ्खसभा जिल्लामा पर्छ अरुण उपत्यका। शङ्खसभा जिल्लाको साथीहरू हुनुहुन्छ भने उहाँलाई थाहा भइहाल्यो। प्रश्न नम्बर 32, विश्वको खुला सङ्ग्रहालय भनी कुन ठाउँलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ काठमाडौँ उपत्यका। नेपालको खुला सङ्ग्रहालय, अब विश्वको खुला सङ्ग्रहालय भन्ने बित्तिकै नेपालको खुला सङ्ग्रहालय पनि काठमाडौँ स्वत भइहाल्यो, विश्वको हुने बित्तिकै नेपालको पनि भइहाल्यो है। प्रश्न नम्बर 35, लेकाली वनस्पति वा घाँसे मैदानको वन कति मिटरदेखि कति मिटरको उचाइसम्म रहेको हुन्छ? यो प्रश्न अलिकति हार्ड टाइपको प्रश्न हो, यो आउन पनि सक्छ, यस्तो प्रश्नहरू चाहिँ नआउन पनि सक्छ, तर सम्भवतः हजुरहरूलाई हार्ड टाइपको क्वेसन एक दुईवटा आउन सक्छ, एक दुईवटा भन्दा पनि तिन चारवटा हार्ड हार्ड क्वेसन नै हाल्छ, त्यो कारणले गर्दाखेरि तिन चारवटा चाहिँ यस्तो क्वेसन पनि आउन सक्छ है। 3300 मिटर, 3351देखि 5001 मिटरसम्म, सम्भवतः त्यति धेरै पनि हाल्दैन, एक दुईवटा चाहिँ हार्ड नै हाल्छ, एकदम हार्डै हाल्छ एक दुईवटा चाहिँ, नभए अरू त नर्मल क्वेसनै हाल्छ है। 40वटामा त्यही एउटा दुईवटा चाहिँ अलिक अप्ठ्यारो हुन्छ, नभए अरू त सबै इजी क्वेसन आउँछ है। मजाले हजुरहरूले 38-39वटा मिलाउन सक्नुहुन्छ है ढुक्कले। नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? मैले यो 50 चोटिभन्दा बढी भनिसकेको छु हजुरहरूलाई, 5 भागमा। नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा। नेपालमा कति प्रकारको माटो पाइन्छ? यसको सही एन्सर रहेको छ 5 प्रकारको। बढी विमानस्थल भएको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर रहेछ सोलुखुम्बु। 4वटा विमानस्थल छ सोलुखुम्बुमा। चियाको लागि प्रसिद्ध जिल्ला कुन हो? चियाको लागि प्रसिद्ध जिल्ला इलाम, झापा, पाँचथर र ताप्लेजुङ 5वटा जिल्ला हो। त्यो मध्ये जुन आए पनि अप्सन हाने हुन्छ।
त्यो पाँचौँ जिल्ला चाहिँ आउँदैन कहिले पनि। आयो भने इलाम, झापा, पाँचथर, ताप्लेजुङ भनेर, के अरे इलाम, झापा, पाँचथर, तेह्रथुम भनेर आउँछ। आयो भने त्यो मध्येबाट एउटा आउने हो, नभए सम्भवतः इलाम र झापै मात्रै आउँछ, अरू चाहिँ फाल्टु जिल्लाहरू आउँछ। अनि कफीको लागि भन्यो भने गुल्मी, चियाको लागि इलाम, झापा आयो भने झापा, पाँचथर आयो भने पाँचथर, तेह्रथुम आयो भने तेह्रथुम है। यो पाँचवटा, चार पाँचवटा जिल्ला छ, त्यो कारणले गर्दाखेरि यसको अप्सन फरक पर्न सक्छ है। ल, मैले यो बारेमा क्लियर गरिदिइहालेँ। प्रश्न नम्बर 41, एक बास्केटको जिल्ला कुन हो? एक बास्केटको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ चितवन, माफ गर्नुहोला। प्रश्न नम्बर 42, धेरै हिमताल भएको जिल्ला कुन हो? धेरै हिमताल भएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ ताप्लेजुङ। ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ दैलेखको दुल्लु। प्रश्न नम्बर 44, चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कति रहेको छ? अघि भर्खर मैले भनेको थिएँ क्वेसन डबल हो, त्यसरी नै घुमी घुमी आउने हो। क्वेसन भनेको चाहिँ त्यही क्वेसनहरू घुमाइ घुमाइ आउने हो, शब्द फरक गरेर एन्सर चाहिँ त्यही हुन्छ, हजुरहरूलाई घुमाएर दिन्छ। त्यो कारणले क्वेसन पनि राम्रोसँग पढ्नु होला। धेरै साथीहरू मैले बनाएको भिडियोमा धेरै साथीहरू क्वेसनमै झुक्किनु भएको, धेरै साथीहरूले कमेन्टमा झुक्किएर गर्नुभएको, मैले उहाँहरूलाई भनिदिइसकेको छ, पर्सनली रूपमा कमेन्ट नै गरेर भनिदिइसकेको छ, कति साथीहरू झुक्किनु भएको। त्यो कारणले शब्दमा नझुक्किनुहोस् है, शब्दमा ख्याल गर्नुहोस् के शब्द सोधिरह। तपाईँकोलाई चीनसँग मात्र सिमाना जोडिएको जिल्ला भने के अरे, जस्तै चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कति रहेको छ भन्ने बित्तिकै एन्सर फरक परिसक्यो, तपाईँको 13वटा छ। अब यहाँनिर चीन यो सँग हटेर चीन के अरे चीनसँग यो मात्र हटेर सिमाना जोडिएको जिल्ला, जस्तै चीनसँग मात्र भन्नेमा 13 आयो भने चीनसँग यो मात्र हटेर सीमा यो मात्र चाहिँ मानव अहिले काटियो भने चीनसँग सिमाना जोडिएको जिल्ला भनेर आयो भने यहाँ एन्सर 15 हुन जान्छ। त्यो कारणले गर्दाखेरि शब्दमा ख्याल गर्नुहोस् है एकदम, बरु अलिकति ढिलो होस् थोरै, बरु त्यो तपाईँको रिटर्नमा अलिकति हुन्छ नि, जस्तै अब एसे निबन्ध लेख्नेहरू त अब खासै त्यति लामो त आउँदैन, तर पनि बरु थोरै टाइमलाई यता तानेर भए पनि हुन्छ नि। तपाईँको अब कसरी हुन्छ भने जानेको कुरालाई अलिक छिटो लेख्ने, अलिकति यस्तो कन्फ्युजन तपाईँको कुनै कुराहरू कन्फ्युजन लाग्यो भने चाहिँ अलिकति बरु एक हुन्छ नि 2-4 मिनट 2-4 सेकेन्ड चाहिँ टाइम लिएर पढ्ने, त्यो क्वेसनलाई बरु दुईचोटि पढ्नुहोस्, तर क्वेसन मिस्टेक नजाओस् है। अब तपाईँको अप्सनमा 13 पनि छ 15 पनि हुने बित्तिकै धेरै विद्यार्थी झुकिन्छ, त्यो कारणले क्वेसनको शब्द एकदम ख्याल गरेर पढ्नुपर्छ है। प्रश्न नम्बर 45, भारतसँग मात्र सिमाना जोडिएको नेपालको जिल्ला कति रहेको छ? यसको सही एन्सर रहेको छ 25वटा भने भारतसँग सिमाना जोडिएको जिल्ला 27वटा रहेको छ। जस्तै त्यो मैले अघि भने नि शब्दसँग तपाईँले ख्याल गर्नु भएन भने के हुन्छ भने यो मात्र भन्नेलाई तपाईँले एक्जामको बेला पढ्न बिर्सिनु भयो, किनभने मैले पनि कतिचोटि एक्जामको बेलामा यस्तो कुराहरू पढ्न बिर्सिन्छु, किनभने अब दिमाग एकदम प्रेसरमा हुन्छ, ओहो अलिक एउटा अप्ठ्यारो क्वेसन देख्ने बित्तिकै त्यतिकै आत्तिन्छ, त्यसैले आत्तिन हुँदैन, एकदम दिमागलाई कन्ट्रोल गरेर शब्दलाई ख्याल गरेर पढ्ने। जस्तै तपाईँले भारतसँग सिमाना जोडिएको नेपालको जिल्ला कति रहेको छ भने तपाईँको दिमागमा 27 देख्ने बित्तिकै 27, ओहो यो त 27 एन्सर भनेर भ्याट्ट लगाइहाल्नुहुन्छ, तर पछि त एन्सर 25 हुन्छ। त्यो कारणले शब्दलाई ख्याल गर्ने है साथीहरू, एकदम शब्दलाई ख्याल गर्ने, क्वेसनलाई राम्रोसँग पढेर मात्रै एन्सर लेख्ने। भारत र चीन दुवै देशलाई छुने जिल्ला कति रहेको छ? यसको सही एन्सर रहेको छ 2। भारत र चीन दुवै देशलाई छुनेको ठाउँमा अगाडि नथप्यो भने क्वेसन एन्सर फरक परिहाल्यो है। त्यसरी शब्दमा ख्याल गर्ने, मैले बारम्बार भनिरहेको छु हजुरलाई धेरै पहिलेदेखि। भारत र चीन दुवैलाई छुने 2वटा भने भारत चीन दुवैलाई नछुने 37वटा जिल्ला, त्यो सबैलाई थाहा छ, मलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ। प्रश्न नम्बर 47, सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ डोल्पा। सबैभन्दा सानो ठुलो ठुलो डोल्पा हुने बित्तिकै सबैभन्दा सानो भक्तपुर भन्ने त सबैलाई थाहै होला। प्रश्न नम्बर 48, सबैभन्दा सानो जिल्ला कुन हो? आइसक्यो एन्सर भक्तपुर। क्वेसन पनि आइसक्यो, मैले भन्ने बित्तिकै क्वेसन पनि फ्याट्टै आइहाल्छ, फेरि के भएको? नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला कुन हो? नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ बागलुङ। मैले रमाइलो गरेँ साथीहरू। प्रश्न नम्बर 50, आफैलाई हाँस उठ्छ फेरि। ल यस्तो कहिलेकाहीँ हाँसी मजाक पनि गर्नुपर्छ होइन, सधैँ पढेर अब हुन्छ नि, हुन त अहिले पढ्ने टाइम हो, तर पनि दिमागलाई फ्रेस बनाउँदै पढ्नुपर्छ। ल फेरि प्रश्नतिर जाउँ हामी। प्रश्न नम्बर 50, भारतको नक्सासँग मिल्दोजुल्दो जिल्ला कुन हो? नेपालको नक्सासँग मिल्दोजुल्दो बागलुङ, झुलुङ्गे पुलको जिल्ला बागलुङ भन्ने त सबैलाई थाहा थियो होइन, नेपालको नक्सासँग मिल्दोजुल्दो झुलुङ्गे पुलको जिल्ला बागलुङ। अब हो भारतको नक्सासँग मिल्दोजुल्दो जिल्ला कुन हो? लोकसेवाले सोध्ने यस्तो पनि सोधिदिन सक्छ, ऊ यिनीहरू सबैलाई नेपालको त थाहा छ, अब भारतको सोधिदिउँ न त भनेर है। त्यो कारणले त्यस्तो कुरा पनि ख्याल गर्नुपर्छ। यो भनेको शङ्खसभा जिल्ला रहेको छ। एक प्रश्न नम्बर 51, तीनतिर नदीले सिमाना छुट्याइएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ ओखलढुङ्गा। झुलुङ्गे पुलको जिल्ला भने कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर रहेको छ बागलुङ। यी आएको आएकै छ एन्सर क्वेसन त। प्रश्न नम्बर 53, कम जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ मनाङ। यो कम जनसङ्ख्या तपाईँको 2078 सालको जनसङ्ख्या अनुसार भनेर पनि आउँछ है। सबैभन्दा बढी जनसङ्ख्या चाहिँ भएको जिल्ला भन्यो भने काठमाडौँ। सबैभन्दा आइसक्यो फेरि प्रश्न, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ। 55 नम्बर, बढी गुम्बा भएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ सोलुखुम्बु। मैले तपाईँलाई जस्तै कम जनसङ्ख्या भएको जिल्ला कुन हो भन्ने बित्तिकै बढी जनसङ्ख्या भएको जिल्ला भनेर मैले मुखले भने नि, भन्नुको मतलब मलाई त्यो अटोमेटिकली आउँछ कि कम जनसङ्ख्या पढ्ने बित्तिकै कम जनसङ्ख्या मनाङ भनेर पढ्ने बित्तिकै मलाई हो कम मनाङ हो भने बढी चाहिँ कुन हो भन्ने मेरो दिमागले अटोमेटिकली सोचिहाल्छ। त्यो कारणले तपाईँले त्यसरी नै सोच्नु पऱ्यो कि जस्तै कम जनसङ्ख्या भएको जिल्ला मनाङ भन्ने अब बढी भएको पनि त होला नि भन्नेतिर जाने। त्यो कारणले गर्दाखेरि त्यसरी पढ्ने साथीहरू है, दिमागले यो क्वेसनमा एउटाले अर्कोलाई जोड दिने, एउटा चेन जस्तो बनाइदिने, सर्कल बनाइदिने। ल फेरि हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 56, हिमालमा पर्ने जिल्ला कतिवटा रहेको छ? हिमाली प्रदेशमा पर्ने जिल्ला भन्न खोजे यो हिमाली प्रदेशमा पर्ने जिल्ला भन्न खोजिएको साथीहरू। हिमाली प्रदेशमा पर्ने जिल्ला कति रहेको छ? यसको सही एन्सर रहेको छ 21वटा। प्रश्न नम्बर 57, नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको झरनाको नाम कुन हो, के हो? यसको सही एन्सर रहेको छ सुलीगढ झरना, डोल्पा जिल्लाको सुलीगढ झरना। प्रश्न नम्बर 58, हिन्दू धर्म र बौद्ध धर्मको साझा देवताको रूपमा कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ सेतो मच्छिन्द्रनाथ भने हिन्दू धर्म र बौद्ध धर्मको साझा बाजा पनि घन्टी, यो के अरे घन्टी अनि यो ओम भन्ने शब्द, यो चाहिँ एकदम साझा शब्दहरू हो, यसरी ख्याल गर्नुपर्छ। ल प्रश्न नम्बर 60, वेद र उपवेद कतिवटा रहेका छन्? वेद 4वटा भने उपवेद पनि 4वटा। यो उपवेद खासै परेन, वेद याद गर्नुहोला। वेद 4वटा हजुरलाई थाहा छ होला, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद भन्ने। मैले यो पहिले पनि धेरैचोटि भनिसकेको छु यस्तो क्वेसनहरू। मैले कुनै नयाँ क्वेसन भन्दा पनि सम्भवतः पुरानै क्वेसनहरूलाई निकाल्ने कोसिस र नयाँ क्वेसनहरूलाई अपडेट गरेको छु है आज। त्यही भएर मैले अघि पनि भने, विशेष मेरो सब्सक्राइबर साथी भनौँ या भाइ बहिनी भनौँ होइन, तपाईँहरूकै लागि भनेर तयार गरेको। त्यो कारणले गर्दाखेरि हजुरहरूको लागि स्पेसल क्लास है यो चाहिँ। अब अझै पनि भोलि पनि भ्याएँ भने भोलि पनि म क्वेसनहरू त बनाइ त राखेको छु, अब भिडियो अपलोड गर्न भ्याउँछु भने त्यो आफ्नो ठाउँमा छ। ल ठिक छ, फेरि प्रश्नतिरै छिरौँ। ए ल 61 भने विवाहपछि अलग्गै घर बनाएर बस्ने नेपालको जाति कुन हो? विवाहपछि अलग्गै घर बनाएर बस्ने जाति नेपालको, विवाह गर्ने बित्तिकै छुट्टिएर बस्ने त अब नेपाली सबै हाम्रो जाति नै हो, तर पनि यसमा चाहिँ विशेष किसान जाति है। ल प्रश्न नम्बर 62, विवाहमा सिन्दुर साटासाट गर्ने जाति कुन हो? यसको सही एन्सर रहेको छ झाँगड। प्रश्न नम्बर 63, मानिस मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? यसको सही एन्सर रहेको छ डोल्पो जातिमा। यो विशेष त तिब्बती मुलुक, तिब्बती हिमाली क्षेत्र तथा तिब्बती भूभागमा हुने गर्दछ। प्रश्न नम्बर 64, मान्छे मर्दा बन्दुक पड्काएर सूचना दिने चलन कुन जातिमा रहेको छ? यसको सही एन्सर रहेको छ लिम्बू भने लिम्बू जातिले चाहिँ विवाहमा पनि बन्दुक पड्काउने चलन रहेको देखेको छु मैले, सायद त्यही हो, त्यो हो पनि होइन। त्यो कारणले गर्दाखेरि बन्दुक पड्काउने भन्ने बित्तिकै लिम्बू जाति सम्झिदिइहाल्नु है। प्रश्न नम्बर 65, 6 महिना वनमा र 6 महिना घरमा बस्ने जातिलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ बनकैरिया भने सधैँभरि वनमा बस्ने जाति कुन हो भने राउटे है। कोदो रोप्ने र टिप्ने समय मगर समुदायले नाच्ने नाचलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ पाङदुरे नाच। पाङदुरे नाच कुन जातिले मनाउने नाच हो भन्यो भने मगर जातिले भन्ने थाहा होला। मगर साथीहरू कति हुनुहुन्छ उहाँहरूलाई त थाहा भइहाल्यो, नभए सम्झिनुहोस्। केटा मान्छे हुनुहुन्छ भने मेरो मगर्ने गर्लफ्रेन्ड थियो, उसले चाहिँ पाङदुरे नाच नाच्थ्यो। केटीहरू हुनुहुन्छ भने मेरो मगर बोयफ्रेन्ड थियो, उसले पाङदुरे नाच नाच्थ्यो। एउटा नाच यो धर्म संस्कृति सम्बन्धीबाट एउटा क्वेसन आउन सक्छ है। त्यो कारणले अब होइन जसरी भए पनि सम्झिने हो कि जस्तो सुकै भए पनि सम्झिने, दिमागमा राख्ने हो नि त, एउटा राख्ने तरिका त हुनु पर्यो। त्यो मात्रै भन्न खोजेँ मैले, मेरो भनेको गलत अर्थ नलागोस्। प्रश्न नम्बर 67, कुन जातिले कञ्चनजङ्घा हिमाललाई कुलदेवताको रूपमा पूजा गर्दछन्? यसको सही एन्सर रहेको छ लेप्चा जाति। लोपोन्मुख जाति पनि हो लेप्चा। लेप्चा जातिको बसोबास इलाम जिल्लामा रहेको छ हैन। अनि के अरे लेप्चा जातिले चाहिँ मान्छेको मृत्यु हुँदाखेरि कुम्भकर्ण हिमालपट्टि टाउको बनाएर के भन्छ त्यसलाई, अब धार्मिक अन्तिम संस्कार गर्ने चलन छ भन्ने पनि गरिने, के अरे चलन छ भन्ने एउटा उयो छ है। त्यो कारणले गर्दाखेरि लेप्चा जाति कञ्चनजङ्घा हिमाललाई कुलदेवता मान्ने लेप्चा जाति है। ल प्रश्न नम्बर 68, विश्वमा कति प्रकारका भाषाहरू बोल्ने गरिन्छ? यसको सही एन्सर रहेको छ 4 प्रकारको। चेपाङ जातिको मुख्य चाडलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ चोनाम। चोनाम, छोनाम, फोनाम र सोनाम। यसको बारेमा मैले हिजोहरूलाई एकदम राम्रोसँग बुझाइसकेको छु। यो चोनाम जस्तै चेपाङ जातिको मुख्य चाडलाई के भनिन्छ भनेर आयो भने यसको एन्सर आउने चोनाम, छोनाम, फोनाम, सोनाम यस्तै हो। यो त्यो बारेमा मैले हजुरहरूलाई योभन्दा अघिल्लो भिडियोमा मजाले बुझाइसकेको छु, सम्भवतः हजुरहरूले बुझिसक्नु भएको होला है। प्रश्न नम्बर 70, किराँतहरूको सबैभन्दा ठुलो चाड कुन हो? यसको सही एन्सर रहेको छ साकेला पर्व।
सोरठी नाच कुन जातिको विशेष नाच हो? यसको सही एन्सर रहेको छ गुरुङ र मगर। हिजोको एउटा प्रश्न हाम्रो मैले त्यो के अरे कमेन्टमा पिन पनि गरिदिएको थिएँ हजुरहरूलाई, त्यो प्रश्न मिस्टेक भएछ। जस्तै साकेला नाच नै होला हिजो, साकेला नाच कुन जातिको भनेर मैले सोद्धाखेरि मैले लिम्बू भनेर लाएको थिएँ, वास्तवमा त्यो राई लेख्नुपर्ने थियो, मैले लिम्बू लेखेको छु होइन। हजुरलाई मैले त्यो कमेन्ट पिन गरेर भनिदिएको थिएँ, सबै साथीहरूले हेर्नुभएको थियो कमेन्ट पनि। त्यसैले त्यस्तो कुराहरूमा हजुरहरू झुकिनु हुँदैन है। प्रश्न नम्बर 72, पाथिभारा मन्दिर कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ ताप्लेजुङ। अब मनोकामना मन्दिर कहाँ पर्छ, फेवाताल कहाँ पर्छ, तालबराई कहाँ पर्छ, के अरे मुक्तिनाथ कहाँ पर्छ, यस्तो कुराहरू एकदम ख्याल राख्नुहोस् है। मनोकामना अब के अरे गोर्खा जिल्लामा हो, त्यस्तो कुराहरू एकदम ख्याल राख्नुपर्छ है साथीहरू। एकदम एकदम हाई हाई के तपाईँ जस्तै अब पशुपति मन्दिर कहाँ पर्छ हो, त्यस्तो कुराहरू मात्रै सम्झिनुहोस्, धेरै भित्रभित्र नजानुहोस्, हजुरलाई धेरै भित्र आउँदैन, एकदम बाहिर बाहिरको मात्रै आउँछ प्रश्न आउँदा पनि। ल प्रश्न नम्बर 73, नेपाली भाषामा तयार पारिएको पहिलो चलचित्र कुन हो? यसको सही एन्सर रहेको छ सत्य हरिश्चन्द्र। स्वर सम्राट भन्नाले कसलाई बुझाउँदछ? यो त एकदम सबैजनाले पढ्नु भएको, हामीले यो सबै पढेको हो, त्यो कारणले गर्दा यो प्रश्नहरू पनि एकदम इम्पोर्टेन्ट नै छ। यसको सही एन्सर रहेको छ नारायण गोपाल। प्रश्न नम्बर 75, सङ्गीत शिरोमणि भन्नाले कसलाई बुझाउँछ? यज्ञराज शर्मा। इन्टरनेटमा राखिएको नेपालको पहिलो चलचित्र बादलपारी है साथीहरू। प्रश्न नम्बर 77 मा जाउँ अब हामी। प्रश्न नम्बर 77, नेपाल इतिहासमा नेपाल आउने पहिलो पर्यटक कसलाई मानिन्छ? यसको सही एन्सर रहेको छ सम्राट अशोक। नेपालमा होमस्टेको सुरुवात कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2057, एक सरी 54। नेपाल वन्यजन्तु आरक्ष कोशीटप्पु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो? 2032 सालमा हो। कोशीटप्पु वन्यजन्तु आरक्ष, मैले यो आरक्षको बारेमा पनि योभन्दा अघिल्लो भिडियोमा राम्रोसँग बुझाइसकेको छु हजुरहरूलाई। कोशीटप्पु वन्यजन्तु आरक्ष भनेको नेपालको एकमात्र वन्यजन्तु आरक्ष हो, जुन चाहिँ अर्नाको लागि प्रसिद्ध छ। अर्ना भनेको के हो भनेर कति साथीहरू सोच्नुहुन्छ भने, जस्तै अब हामी पूर्वेलीहरूलाई त थाहा छ, पूर्वतिर त अब अर्ना देखिरहेको हुनुहुन्छ, तर पश्चिमी साथीहरूलाई अर्ना भनेको के हो जस्तो लाग्छ। कोही नयाँ साथी हुनुहुन्छ भने ऐना अर्ना भनेको भैँसी प्रजातिको एउटा, देख्दा भैँसी जस्तै देखिने तर भैँसी होइन, त्यो जङ्गली भैँसी भनौँ न बुझ्ने भाषामा है, त्यो हो। त्यो अर्नाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कोशीटप्पु वन्यजन्तु आरक्ष, एकसिङे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसरी ख्याल गर्ने है साथीहरू। नेपालमा शिकार आरक्ष कतिवटा रहेका छन्? यसको सही एन्सर रहेको छ 1, ढोरपाटन शिकार आरक्ष। नेपालमा संरक्षित पन्छीका प्रजाति कति रहेका छन्? यसको सही एन्सर रहेको छ 9 प्रजाति। यो संरक्षण भन्दा एउटा मलाई कुरा ज्ञात आयो, हिजोको भिडियोमा साथीहरूले कतिजना झुक्किरहनु भएको थियो संरक्षण क्षेत्र 7वटा भनेर। वास्तवमा संरक्षण क्षेत्र 7वटा होइन, संरक्षण क्षेत्र चाहिँ 6वटा हो। एउटा भनेको चाहिँ त्यो वन संरक्षण क्षेत्र। संरक्षण क्षेत्र भन्नाले चाहिँ तपाईँको त्यसमा चाहिँ वन्यजन्तु संरक्षण गरिन्छ। अब अनेक प्रकारको त्यसमा धेरै प्रकारको वन्यजन्तु, जडीबुटी, वन जङ्गलहरू सबै संरक्षण गरिन्छ भने वन संरक्षण क्षेत्र भनेको चाहिँ वनको लागि मात्रै, त्यसमा चाहिँ वन मात्रै जोगाउने भन्ने उद्देश्यले, जस्तै गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र हो भने अरू चाहिँ अपिनपा संरक्षण के अरे अपिनपा मकालु हो, त्यो तिनीहरू चाहिँ संरक्षण क्षेत्र है। त्यस्तो कुराहरूमा ख्याल गर्नु होला, त्यसैले त्यो क्वेसनमा नझुक्किनु होला। संरक्षण क्षेत्र 6वटा र एउटा वन संरक्षण क्षेत्र। प्रश्न अब जस्तो आउँछ एन्सर हजुरहरूले त्यस्तै दिने। प्रश्न नम्बर 82, नेपालमा बस्ने के हो जीवको, नेपालमा घस्रने जीवको प्रजाति कति छन्? यसको सही एन्सर रहेको छ 3 प्रजाति। प्रश्न नम्बर 83, प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्ड कहाँ पर्दछ? प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्ड कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ रसुवा। प्रसिद्ध धार्मिक स्थल माईपोखरी कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ इलाम। घोडाघोडी ताल कहाँ रहेको छ? कैलाली जिल्ला। सेफुकसुण्ड ताल कहाँ पर्दछ? डोल्पा जिल्ला। प्रहरी कर्मचारीले कति प्रकारको बिदा पाउने व्यवस्था छ? यसको सही एन्सर रहेको छ 8 प्रकारको। अब यसमा बिदाको सन्दर्भमा 8 प्रकारको होइन प्रश्न आउन सक्छ, सेवा सम्बन्धीको प्रश्न हो। तपाईँको जस्तै प्रहरी कर्मचारीले वर्षमा कति दिन घर बिदा पाउँछ भन्ने आयो भने त्यस्तो कुराहरू चाहिँ हजुरले ख्याल गर्नुहोला है। प्रहरी कर्मचारीले वर्षमा कति दिन घर बिदा पाउने व्यवस्था छ? यसको सही एन्सर रहेको छ 30 दिन। आजको भिडियो चाहिँ मेरो विशेष हाम्रो सब्सक्राइबर साथीहरूको लागि है, त्यो कारणले गर्दाखेरि एकदम इम्पोर्टेन्ट भिडियोहरू छ, ख्याल गर्नु होला। 100वटा क्वेसन छ, अलिअलि त यसबाट मजाले फस्छ, नभए अब सबै फसे त धेरै राम्रो हुन्थ्यो, नभए पनि हजुरहरूको लागि एकदम हेल्पफुल तरिकाले क्वेसन फस्छ जहाँसम्म मलाई लाग्छ है, मेरो अनुभवमा, तजुर्बामा भन्छ नि, मेरो अनुभवमा। ल फेरि हामी प्रश्नतिरै जाउँ, धेरै नभुल्याउँ, धेरै लामो भइसक्यो भिडियो।
प्रश्न नम्बर 89, घर बिदालाई कति दिनसम्म सञ्चित गर्न सकिन्छ? यसको सही एन्सर रहेको छ 180 दिन। यो अलिक त्यति इम्पोर्टेन्ट त छैन र पनि पढिराख्दा केही फरक पर्दैन। प्रश्न नम्बर 90, नेपाल प्रहरीको स्थापना कहिले भएको हो? नेपाल प्रहरीको विधिवत स्थापना भनेर नै आउँछ अथवा नेपाल प्रहरीको डाइरेक्ट स्थापना भनेर नै आउँछ। यसको सही एन्सर रहेको छ 2012 असोज 1 गते। यो अर्को कुराको नि एन्सर हो। जस्तै प्रहरी दिवस कहिले पर्छ भन्यो भने 2012 असोज 1 गते। अप्सनमा तपाईँको 2012 असोज 1 र असोज मसान्त सँगै छ भने असोज मसान्तमा लगाइदिनुहोस्, होइन भने असोज मसान्त छैन भने असोज 31 गतेमा लगाइदिनुहोस् है। प्रश्न नम्बर 91, हाल नेपाल प्रहरीमा कति पद र दर्जाहरू रहेका छन्? यसको सही एन्सर रहेको छ 15 पद र 14 दर्जा। यो पद भनेको के भनेको पद र दर्जामा अलिकति झुकिन सक्छ साथीहरू है। नेपाल प्रहरीमा कति पद र कति दर्जा भन्नु भने जस्तै पद भनेको चाहिँ प्रहरी कार्यालय सहयोगी पनि एउटा पद हो, आफैमा एउटा प्रहरी कार्यालय सहयोगी आफैमा एउटा पद हो। त्यो कारणले गर्दाखेरि प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी महानिरीक्षकसम्म 15वटा पद छ। तर दर्जा भन्नुको मतलब प्रहरी कार्यालय सहयोगीको काँधमा कुनै पनि दर्जा नै चिन्ने हुँदैन, उहाँको के अरे उसको कपडामा खाली हुन्छ तपाईँको के अरे, त्यो कारणले गर्दाखेरि उसलाई दर्जामा गनिँदैन। त्यो कारणले गर्दाखेरि दर्जा गनिने भनेको प्रहरी जवानदेखि हो। प्रहरी जवानदेखि प्रहरी महानिरीक्षकसम्म 14वटा पद 15वटा है। यसमा नझुकिनु होला, हजुरहरूले टिक लाउने बेलामा एकदम ख्याल गर्नु होला। यो र यो जुन यो 15वटा पद छ नि प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी महानिरीक्षकसम्म, त्यो चाहिँ नेपालीबाट अङ्ग्रेजीबाट उल्टो सुल्टो सबै याद हुनुपर्छ है। त्यो भोलिपर्सि तपाईँ अहिले लिखितमा पास भएर पछि इन्टरभ्यूमा जाँदासम्म काम लाग्छ है। त्यो इन्टरभ्यूमा जाँदासम्म होइन, पछि तपाईँहरू सबैजना ट्रेनिङ गर्न आएर पुलिस भएर तपाईँको पेन्सन पाकिन्जेलसम्म काम लाग्ने कुरा हो। त्यो एकदम ख्याल गरेर पढ्नु होला है। पढ्नु भएको छैन भने सबैजनाले त्यो कण्ठ गर्नुहोस्, उल्टो सुल्टो जताबाट हुन्छ कण्ठ गरेकै हुनु पर्यो है। कण्ठ गर्नु भएको छैन भने कण्ठ गर्नुहोस्, अनिवार्य। त्यो एउटा क्वेसन आउँछ अनिवार्य, नभए तालपट्टि दुइटै आउन सक्छ, नभए एउटा त अनिवार्य हो। हामी छिरौँ यता प्रश्न नम्बर 92, नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ नक्सल काठमाडौँ। सङ्घीय प्रहरी इकाइ कार्यालय हाल कतिवटा रहेको छ? यसको सही एन्सर रहेको छ 7वटा। यो भनेको तपाईँको प्रदेश प्रहरी कार्यालय भन्न खोजेको हो। जस्तै प्रदेश प्रहरी कार्यालयमा प्रदेश प्रहरी प्रमुख को हुन्छन् भन्दाखेरि डिआइजिपी, प्रहरी नायब महानिरीक्षक, यो कुरा त हजुरलाई थाहा होला। जिल्ला प्रहरी कार्यालयमा को हुन्छ त्यो कुरा त थाहा होला। त्यो कारणले गर्दाखेरि त्यस्तो कुराहरू एकदम ख्याल हुनु पर्यो है। ल हामी फेरि यता प्रश्नतिर छिरौँ। प्रश्न नम्बर 94, प्रहरी चौकीको प्रमुख को रहने गर्दछ भन्ने छ। यसमा प्रहरी सहायक निरीक्षक अथवा प्रहरी नायब निरीक्षक। नेपाल प्रहरीको कुन सालको ऐन हाल लागू छ? 2012, प्रहरी ऐन 2012। कुन ऐन लागू छ भने प्रहरी ऐन 2012 अनुसार नै नेपाल प्रहरी चलिरहेको छ अहिलेसम्म। 96, नेपाल प्रहरीमा जम्मा कतिवटा पालना गर्नुपर्ने आचरणहरूको व्यवस्था गरिएको छ? यो प्रश्न आउन सक्छ हजुरहरूलाई, नयाँ प्रश्न होला कतिजना साथीहरूको लागि। यसको सही एन्सर रहेको छ 16वटा आचरण। यो तपाईँको 2 मार्क्समा लङ क्वेसनमा लेख्नमा पनि आउन सक्छ। नेपाल प्रहरीमा जम्मा कतिवटा के अरे पालना गर्नुपर्ने आचरणहरू कतिवटा रहेको छ भनेर हजुरलाई सोध्न सक्छ। अब त्यो आचरणहरू के के हो भनेर चाहिँ सोध्दैन, तर कतिवटा छ भनेर आउन सक्छ। नभए तपाईँको नेपाल प्रहरीमा पालना गर्नुपर्ने आचरणहरू 5वटा लेख्नुहोस् अथवा 2टासम्म लेख्नुहोस्, 3टासम्म लेख्नुहोस् भनेर आउन सक्छ है प्रश्न। त्यो कारणले त्यस्तो कुराहरू ख्याल गर्नुहोला। प्रश्न नम्बर 97, प्रहरी कर्मचारीले कति दिन क्रियाविदा बस्न पाउने गर्दछ? यसको सही एन्सर रहेको छ 15 दिन। 98, प्रहरी नियमावलीमा कति परिच्छेदमा बिदा सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही एन्सर रहेको छ परिच्छेद 8 मा नै बिदा सम्बन्धीको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 99, खुकुरी डन्डा क्रसमाथि 3 तारा भएको प्रहरीको कुन दर्जा अन्तर्गत पर्दछ? यसको सही एन्सर रहेको छ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी। खुकुरी डन्डा क्रसमाथि 3 तारा है एसएसपी। त्यो हजुरले त नक्सासहित याद गर्नुपर्छ है त्यो कुराहरू चाहिँ। प्रश्न नम्बर 100, धानको बालाभित्र खुकुरी डन्डा क्रस र 2 तारा भएको प्रहरी कुन दर्जाको प्रहरी पर्दछ? यसको सही एन्सर रहेको छ प्रहरी महानिरीक्षक। धानको भालाभित्र खुकुरी डन्डा क्रस र 2 तारा प्रहरी महानिरीक्षक IGP, inspector general of police. यसरी इङ्ग्लिसमा नि याद गर्नुपर्छ है साथीहरू, भरे त्यहाँ लेख्न पनि आउन सक्छ। ल के अरे प्रहरी महानिरीक्षकलाई अङ्ग्रेजीमा लेख्नुहोस् भनेर आइदिन भ्याट्टा आइदिन सक्छ। त्यो कारणले गर्दा यस्तो कुराहरू अङ्ग्रेजी नेपाली मैले भने नि अघि नै उल्टो सुल्टो यो सबै कुरा यो प्रश्न भनेको उल्टो सुल्टो सबै थाहा पाउनुपर्ने प्रश्न हो। हामी फेरि प्रश्नतिर जाउँ। प्रश्न नम्बर 101, अन्तिम प्रश्न हजुरहरूको लागि मैले एन्सरसहित देखाइदिएँ। बहुमूल्य जडीबुटी यार्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ? यसको सही एन्सर रहेको छ हिमाली भाग। साथीहरू यतिन्जेलसम्म भिडियो हेर्नुभयो, सबैजनालाई धन्यवाद। प्रश्न एकदम इम्पोर्टेन्ट छ, सबैजनाले ख्याल गर्नुभयो होला। मैले अघि पनि भने विशेष प्रश्न आज हजुरहरूकै लागि भनेर तयार गरेको प्रश्न हो। सम्भवतः भोलि पनि म प्रश्न अपडेट गर्नेछु भन्दै भन्दै अब हजुरहरूलाई हुन गइरहेको परीक्षाको एकदमै एकदमै शुभकामना। आशा छ सबैजना पास हुनुहुनेछ, सबैजना खुसी हुनुहुनेछ।
मेरो विशेष उद्देश्य पनि हजुरहरू सबैजनालाई पास गराउने हो भन्दै हजुरहरूलाई परीक्षाको अल the best, सबैजनालाई बेस्ट, राम्रो परीक्षा दिनुहोस्, राम्रोसँग लेख्नुहोस्, ध्यान दिएर के अरे लेख्नुहोस्। अब पढ्नुहोस् भन्दा पनि एकदम ध्यान दिएर लेख्नुहोस्, संयम भएर लेख्नुहोस्। धेरैजना साथीहरू प्रश्नमा झुकिरहनु भएको छ, त्यसरी प्रश्नमा नझुकिनुहोस्। मैले बनाएको प्रश्नमा पनि कतिजना साथीहरू झुकिनु भएको, अघि मैले धेरै प्रश्नहरू क्लियर गरिदिइसकेँ। त्यसरी प्रश्नमा पटक्कै नझुकिनुहोस्, राम्रोसँग लेख्नुहोस्। अब म अर्को भिडियो अपडेट गर्नेछु सायद भरे भोलितिर, के अरे यो गणितको कसरी लेख्ने उत्तर। अब तपाईँको मैले भने नि जस्तै एन्सर सबैले जाने हुन्छ, तर अरूभन्दा बेस्ट कसरी बन्ने भन्नेतिर अब जाने हो। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई सबैजनालाई परीक्षाको शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।